म हेडमास्टर थिएँ, त्यही राजाले जागिर खाइदिए मान्छे हो म, हो नि त। तर हामी के त भनेदेखि चाहिँ हामीले निरङ्कुश राजतन्त्र मात्रै छ, संविधान राजतन्त्र जहिले पनि काङ्ग्रेसको के हो त? म त काङ्ग्रेसमा जिन्दगी बिताएको मान्छे त होइन त, यिनीहरू अभिनेता भने नेता जस्तो नकल गरे। पार्टी सदस्य हुँ भन्ने बित्तिकै चोरकोमा गणना हुने भयो, लुटाएको ठाउँमा गणना हुने भयो। मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ, मेरो जन्म नेपाली काङ्ग्रेस किन छोडेँ भन्नुहोस् त मैले। अब त्यहाँ बसिन त मैले के थाहा पाएँ भने अब त के त भने मत्यारा मात्रै भयो, कार्यकर्ता भइएन। अब काङ्ग्रेसको स्थिति के हो भने चाहिँ प्रचण्डले भोट मागिदिनु पर्ने भएपछि काङ्ग्रेस कहाँ रह्यो? संसारमा के हुन्छ भन्नुहुन्छ भने डेमोक्रेसीमै बहुदलीय व्यवस्था भन्नुहोस् अब गणतन्त्र भन्नुहोस्, एक्ला एक्लै चुनाव लड्छ, एक्ला एक्लै चुनाव लड्छ। चुनाव लडिसकेपछि के हुन्छ त भनेदेखि चाहिँ यदि बहुमत आएन कसैको पनि भने सबैभन्दा ठुलो दलले के गर्छ त बनाउँछ। मण्डलीहरू भन्नुभएको छ होइन, राजावादीहरूलाई राष्ट्रवादीहरूलाई मण्डलीहरू भनेर हिँडिरहनु भएको छ उहाँ। अब त्यसपछि भएर उहाँ अब के हुन्छ भने उहाँले ताण्डव देखाउनु भयो महामहिम प्रचण्डजीले। बाँदर यो रुखबाट अर्को रुख अर्को जाने जस्तो कहिले काङ्ग्रेसले बोकेर हिँड्यो, कहिले उसले बोकेर हिँड्यो। शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ। आज बालेनको शत्रु पनि एउटै छ, रवि लामिछानेजीको शत्रु पनि एउटै छ, राष्ट्रवादीहरूको भनाइ पनि एउटै छ। मेरो एउटै भनाइ के त भनेदेखि चाहिँ त्यो एउटै शत्रुमा सबै मिलेर शत्रु परास्त गरौँ नि त, अनि एउटा ग्राउन्ड तयार गरौँ। भयो पहिला त फुटबल ग्राउन्ड तयार गरौँ। रामचन्द्र पौडेलले जति योगदान गरेको छ प्रजातन्त्र ल्याउनुको लागि, ओली महाराजले जति योगदान गर्नुभएको छ, शेरबहादुरजीले जति योगदान गरेको छ, त्यति योगदान मैले पनि गरेको छु। अहिले के चलिरहेको छ भने बनाना डेमोक्रेसी हो, एमाले मान्छे होलान्। त्यस कारण उनीहरूलाई के छ भनेदेखि चाहिँ अब राज्य सञ्चालन गर्नु भनेर लेखिदियो, तर के त सफलता हासिल नगर्नु भनेर लेखिदिएछ, बुझ्नु भएन कि? लेख्नु त लेखिदियो त प्रधानमन्त्री हुनु भनेर लेखिदियो, तर के लेखिदिएछ भने साथै त्यो प्रधानमन्त्री भएर निस्किँदा बेइज्जत भएर निस्किनु, मान्छेले ढुङ्गा हान्छ नि विचार गरेर निस्किनु भनेर लेखिदिएछ यार। आफै आगो लगाइदिने, आफै गोली हानिदिने। त्यहाँ गोली हान्नुपर्ने कुनै भएको थियो, कुनै तोडफोड भएको थियो, कुनै संसद भवन जलाएको थियो, किन गोली हाने भनेपछि अनि मुद्दा कसले लगाउनु त? अनि त्यति गरिसके संसारमा के गल्ती हुन्छ हेर्नुहोस्, एउटा न्यायिक आयोग गठन गर्न सक्ने भन्दा भने मैले भने अनि त्यो बनाना डेमोक्रेसी भएन। अब त्यस्तो ठाउँमा सिग्नेचर क्याम्पेन गरेर, अर्को कुरा सिग्नेचर क्याम्पेन गर्ने भने के उसलाई ऊ त अदालतको कस्टडीमा हो नि, अदालतको कस्टडीमा बसेका मान्छेलाई त यिनका तागत छैन। ल त ओली खुसी भएर निक्लियोस् त अब भनेपछि अब यो त के त भने हो, त्यसको छानबिन के हो त भने जब स्वच्छ गभर्मेन्ट आउँछ नि, क्लियर वातावरण, यिनीहरूलाई डर छ, अब ऊ निस्क्यो भने म जेल जान्छु भने उसलाई निकाल्छ त भनेपछि थाहा छैन। अनि भने चाहिँ गणतन्त्र अर्को कुरा के त भने राष्ट्रिय स्वतन्त्र पार्टीको नोसनै क्लियर छैन, ऊ के हो त? के हो? प्रजातान्त्रिक हो कि गणतान्त्रिक हो कि ऊ पनि बनाना रिपब्लिक चाहेको मान्छे पो हो कि? पहिला त क्लियर हुनु पऱ्यो नि मेनिफेस्टो, यो के हो त्यही छैन हेर्नु। अनि कराएको हिँडेको छ, हाम्रो रवि जेल गयो, हाम्रो रवि जेल गयो, हाम्रो छोड्नुपर्छ छोड्नुपर्छ, सिग्नेचर क्याम्पेन के को सिग्नेचर क्याम्पेनले के हुन्छ?
छुटाउने भन्दा नि एक किसिमको प्रतिशोध भयो भनेर।
प्रतिशोध भएर के गर्नु? 3 करोड जनताले के गर्यो त भनेदेखि चाहिँ सही गर्यो भने पनि यिनले छोड्दैन, गर्नुहुन्छ के अब? ओलीजी चाहिँ नि स्पेनबाट फर्किँदाखेरि एउटा स्ट्याटस लेख्नुभयो विष्णु रिमालले। म तपाईँको यो टिभी मार्फत, यो युट्युब मार्फत म भन्छु, उहाँहरूले राम्रोसँग पढ्नुहोस् त्यो। हामी घर फर्किँदैछौँ, हामी घर फर्किँदैछौँ भनिसकेपछि त्यसको जवाबमा के आयो भन्ने कुरा र जनता के भएछन् भन्ने कुरा त्यसले ऐना देखाउँछ, होइन कि? त्यसले ऐना देखाउँछन्। यदि त्यो साँच्ची नै हो र जनता जनता भन्ने मान्छे हो भने हिजोको त्यो स्ट्याटस विष्णु रिमालजी मेरै नुवाकोटे नै हुनुहुन्छ, म पनि नुवाकोटकै मान्छे हुँ, उहाँले लेखेका स्ट्याटस राम्रोसँग पढेर ओलीजीलाई के गरिदिनु त सुनाइदिनुहोस्। जनताले के भन्यो त्यहाँ कति चिजहरू त मैले भन्न पनि सक्दैन। एउटामा त कतिसम्म आएछ भने बाबु तिमीहरूको प्लेनै खसिहालोस्, त्यो भन्नु हुने कुरा हो त होइन नि, अलास हो नि त्यो त। त्यस्ता चिजहरू आज के त भने खालि भाषण र भीषण मात्रै गरेर हुँदैन।
मेरो भ्रमण असाध्यै राम्रो भयो भनेर हुँदैन, पाइलटले राम्रोसँग ल्यायो होला, ल्यान्ड गरिदियो होला, तर राजनेताले कसले के भन्यो भनेर विचार पर्ने कुरा हो। भगवान् रामचन्द्रको पिरियडमा एउटा धोबीले श्रीमती पिट्दो रहेछ। के भनेर पिट्दो रहेछ भने म रामचन्द्र जस्तो राची होइन, म अर्काले लगाए श्रीमती फेरि ल्याएर बस्ने, बुझिस्, श्रीमती पिट्दो रहेछ। त्यो कुरा सिआइडी दरबारमा खबर लग्थ्यो। के के भन्छन् त भन्दाखेरि प्रभु यसो यसो भन्दा रहेछ। भनेपछि अग्नि परीक्षालाई फेरि सीतालाई के जङ्गल पठाएको छ रामचन्द्र भगवान्ले, र फेरि अग्नि परीक्षा गरेर के त बाहिर निकाल्दैछ भने त्यो पिरियडमा बरु डेमोक्रेसी रहेछ। र त्यो बेलामा राजा महाराजाहरूले के त राजा महाराजाहरूले बरु न्याय दिँदा रहेछन् भन्ने कुरा पनि थाहा छ। अर्को तपाईँले जुन चाहिँ नि दरबार स्क्वायर जानुहोस्, हनुमान ढोका दरबारमा एउटा अर्को चाहिँ भवन छ, त्यो किन माथिबाट राजाहरूले हेर्थे रे कुन घरमा धुवाँ आयो कि आएन है, धुवाँ नआए त खाना पाकेन, खाना पाउँदा धुवाँ आउँछ नि त। अनि त्यसपछि त्यो घरमा मान्छे जान्थ्यो अरे, तैँले किन भनिसकेपछि अनि मद्दत गर्थे भनेर चाहिँ राजा महाराजा भने त्यो हो हेर्नु। त्यस कारण कुरा के छ भने अब जन्मोत्सव मनाउँदाखेरि कसले भने त यिनीहरूले सबै मैले भनेको छु, सम्पूर्ण यिनीहरूले रेड कार्पेट यिनीहरूले बिछ्याए। म जस्तो मान्छे, अब तपाईँ सोधिरहनु भएको छ, म त फ्रिडम फाइटर हुँ। यो देशमा मैले भन्दै रामचन्द्र पौडेलले जति योगदान गरेको छ प्रजातन्त्र ल्याउनुको लागि, ओली महाराजले जति योगदान गर्नुभएको छ, शेरबहादुरजीले जति योगदान गरेको छ, त्यति योगदान मैले पनि गरेको छु है। त्यस कारणले आज आएर यो दुर्गति देशमा के त भनेदेखि चाहिँ आज के छ यहाँ अहिले के चलिरहेको छ भने बनाना डेमोक्रेसी हो।
तपाईँले जसरी भन्नुभयो नि, ओलीजीले जति योगदान दिनुभएको छ, शेरबहादुर देउवाजीले जति योगदान दिनुभएको छ, त्यो मैले पनि दिएछु भनिरहँदा त्यो स्थानमा तपाईँ कसरी पुग्न सक्नु भएन भन्ने प्रश्न उठ्न सक्छ नि फेरि।
होइन, त्यो म त्यतापट्टि जाँदिनँ हेर्नुहोस्, भन्नु होइन कि। त्यस कारणले म के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि म कसैलाई पनि दोष दिँदैन। म के भन्छु भने म डेस्टिनीमा विश्वास गर्छु भन्नुभयो त। भाग्यम भवत सर्वत्र न विद्या न च पौरखम भन्छ। काङ्ग्रेसमा शेरबहादुर भनेर चलाक मान्छेहरू धेरै थिए, एमालेमा पनि थियो होलान्। त्यस कारण उनीहरूलाई के छ भनेदेखि चाहिँ अब राजनीति सञ्चालन गर्नु भनेर लेखिदियो, तर के त सफलता हासिल नगर्नु भनेर लेखिदिएछ, बुझ्नु भएन कि। लेख्नु त लेखिदियो त प्रधानमन्त्री हुनु भनेर लेखिदियो, तर के लेखिदिएछ भने साथै त्यो प्रधानमन्त्री भएर निस्किँदा बेइज्जत भएर निस्किनु, मान्छेले ढुङ्गा हान्छ नि विचार गरेर निस्किनु भनेर लेखिदिएछ हेर्नु। कसैलाई त्यहाँ प्रधानमन्त्री भएको इज्जत कमाउनु भनेर लेखिदिन्छ, त्यो छैटी भन्छौँ नि हामी, छैटी बलवान। र त्यस कारण हो सायद मलाई मेरो के त यहाँ लेखेन होला, सायद लेखेको अब आउँदैछ होला, भन्नु भएन कि। त्यस कारणले के हुन्छ, घाट कुरे मुर्दा पाइन्छ भन्छ क्या नेपालीमा, घाट कुर्दै जान्छ मुर्दा। तर के त भनेदेखि चाहिँ नि लाग्नुपर्छ है, त्यस कारण लाग्नुपर्छ, छोड्नु हुँदैन है। Try and try again boys you will success at last भन्छ कि, try and try again boys you will success at last, अन्तिममा सफलता हासिल गर्छ। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा मैले अहिले आएर गणतन्त्र खराब, राज संस्था चाहिँ राम्रो भन्न किन बाध्यता भएँ? मलाई त्यही राजाले के जेल हाले मान्छे हो त म त, म हेडमास्टर थिएँ, त्यही राजाले जागिर खाइदिए मान्छे हो म, हो नि त। तर हामी के त भनेदेखि चाहिँ नि हामीले निरङ्कुश राजतन्त्र मात्रै छ, संविधान राजतन्त्र जहिले पनि काङ्ग्रेसको के हो त? म त काङ्ग्रेसमा जिन्दगी बिताएको मान्छे, म काङ्ग्रेसको टिकटमा लडेका मान्छे, चुनाव लडेका मान्छे, सांसदीय चुनाव नै। र त्यस कारणले अहिले आएर के त भनेदेखि चाहिँ जुन उद्देश्यले के त भनेदेखि चाहिँ नि जस्तो हामीहरूको के त भने धर्मशास्त्रमा नि के भन्छ भने घरमा केही पऱ्यो भने तिम्रो बाबुबाजेले के गर्थ्यो, धर्मशास्त्रको पनि ऐन छ नि, तर त्यहाँ अन्तिममा के लेख्छ भने यहाँ जेसुकै लेखे तापनि तिम्रो परम्परा अनुसार तिम्रो बाबुबाजेले जे जे गरेर आयो त्यो चाहिँ नछाड्नु है भन्छ। हेर्नुहोस्, त्यस्तै के त भने प्रतिपाद गर्ने भन्ने कुरा विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको जन्म दियो, जन्म नेपाली काङ्ग्रेसको दिया हो, जन्मदाता को विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइरालाले के भन्यो, के भनेर गयो भन्ने कुरा सबै बिर्सियो। हेर्नुहोस्, जब अग्रणीले भनेको कुरा बिर्सिन्छ अनि त्यो के हुन्छ त भनेदेखि चाहिँ नि र्याडरले छोडे प्लेन जस्तो हुन्छ। प्लेनलाई र्याडरले छोडिदियो भने प्लेन हराउँछ। हेर्नुहोस्, प्लेन कहाँ हो कहाँ हो भने जस्तै अहिलेको परिप्रेक्ष्यमा गन्तव्यविहीन भयो, मान्छेले गाली गरिया गरेछ भन्नु भएन कि किन गाली गर्यो त? यिनका सिआइडी पनि होलान्, देखिहाल्नुभयो काङ्ग्रेसको केन्द्रीय समितिमा कसले कसलाई मुख छाड्यो भन्ने कुरा। एउटा व्यापारीले विश्वेश्वरको नातिलाई अब मनपरी बोल्यो, अर्को एउटाले अर्कालाई के त भने तेरो म जम्मै फसाइदिन्छु, भनेपछि यिनीहरूले साँचो कुरा गरेका छन् कि एकले अर्कालाई गाली गरेका छन् नि, उसले उसलाई चोर, उसले उसलाई चोर, उसले सहकारी ठग, अर्काले के ठग, अर्काले ठग भनेपछि उनीहरूले साँचो तित्राको मुख बैरी भन्छ कि यिनीहरूले आफ्नो कुरा आफै गरेका छन्, त्यो चाहिँ हो, आफैले भनेका छन् भने हामी सबै चोर हौँ भन्ने कुरा है, हामी सबै चोर हौँ भन्ने कुरा उनीहरूले भनेका छन् सदनमा।
अहिलेको परिवेशमा नि, अहिलेको परिवेशमा गणतन्त्रका यी शीर्षस्थ नायक भनौँ अथवा नेताहरू भनौँ, यति साह्रो वितृष्णा पैदा गराए कि
के को नायक हो, यस्तो नायक हुन्छ? अब यिनीहरू नेता होइन त, यिनीहरू अभिनेता भने नेता जस्तो नकल गरे भन्नु भएन कि,
भनेपछि नाटकीय पात्रको भूमिका मात्रै निर्वाह गरे।
त्यति मात्रै गर्यो त, नाटकीय पात्र गऱ्यो जसरी हुन्छ कमाऊ भन्नु भएन कि। लेनिन जस्तो मान्छेले के भने एक ठाउँमा मैले पढेँ हेर्नुहोस्, कङ्गाल मान्छेहरू सत्तामा पस्यो पुग्यो भने देश लुट्छन्, लेनिनले भनेको छ यो दार्शनिक भनेर जान्छ नि त। र त्यसमा अहिले के छ भने अब यहाँ के छ भने रिपब्लिक रिपब्लिक, गणतन्त्र गणतन्त्र हो, तर अहिले के हो भने बनाना रिपब्लिक हेर्नुहोस्। बनाना रिपब्लिक भनेको के त आफ्नो सुरले गर्ने है, अर्काले भने मरे पनि नसुन्ने, आफ्नै सुरले जाने। धेरै क्रासीहरू छ, प्लुटोक्रेसी हुन्छ, अनुक्रेसी हुन्छ भने। अब अहिले चाहिँ के छ बनाना रिपब्लिक यहाँ भएको हुनाले जति पनि कामहरू अब राजाको जन्मोत्सवमा मान्छेहरूले अनेक अड्कल काट्न थालेका छन्, हुनसक्छ मान्छेहरू आत्तिएको छ हेर्नुहोस्।
खेमराज सर, यो मैले यो बनाना गणतन्त्र भनिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ यो खास यो केरा गणतन्त्र नेपालीमा भन्नु पर्दा खास के हो यो खास?
हो केरा गणतन्त्र यसको खास चाहिँ के हो त भने यसमा चाहिँ नि आफ्नो सुरले गर्ने, जस्तो एनोक्रेसी भन्ने हुन्छ। एनोक्रेसीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने बाहिर देखाउँदाखेरि एउटा भित्र अर्कै काम गर्ने, त्यसलाई एनोक्रेसी भन्छ, भन्नु भएन कि। बनाना डेमोक्रेसीमा चाहिँ के हुन्छ भने अरू भाँडमा जाओस्, जनता जहाँसुकै जाओस्, प्रतिपक्ष जहाँसुकै जाओस्, जेसुकै गरोस्, आफ्नो सुरले नगर्ने, उनीहरूको कुरै नसुनिकन अगाडि जाने भने ठ्याक्कै त आयो कि आयो नि त, भन्नु भएन कि। बनाना रिपब्लिक भने त्यही हो। अहिले के भएछ यहाँ बनाना रिपब्लिक अब चलिएको छ हेर्नु। त्यस कारणले चाहिँ नि के हुन्छ भने अटोक्रेसी हुन्छ, अटोक्रेसी पछि चाहिँ नि ओलिगार्की हुन्छ, ओलिगार्की पछि प्लुटोक्रेसी हुन्छ, प्लुटोक्रेसी एनोक्रेसी हुन्छ, एनोक्रेसी पनि सबै तमाम सिद्धिएर अब अहिले के आयो त बनाना रिपब्लिकमा हामी हिँडिरहेको छ। यो आउनु भने फिनिसिङ टचमा जानु हो, भन्नुभयो त।
भनेपछि गणतन्त्रको फिनिस लाइनिङ आएको हो।
अब फिनिस लाइनमा गयो अब, किनीहरूले खाए, किन अब गणतन्त्रबाट यो देशको कल्याण हुँदैन भन्ने कुरा के गर्यो त प्रत्येक जनताले थाहा पायो। अझ भनौँ न पार्टी भन्ने बित्तिकै पार्टी सदस्य हुँ भन्ने बित्तिकै चोरकोमा गणना हुने भयो, लुटाएको ठाउँमा गणना हुने भयो। मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ, मेरो जन्म नेपाली काङ्ग्रेस किन छोडेँ भन्नुहोस् त मैले। अब त्यहाँ बसिन त मैले के थाहा पाएँ भने अब त के त भने मत्यारा मात्रै भयो, कार्यकर्ता भइएन। नभइसकेपछि जस्तो नेपाली काङ्ग्रेसको मेन चाहिँ उसमा मेनिफेस्टोमा के हो त भने संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको के हो त भने मेन ऊ हो। अब त्यसमा चाहिँ जब संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा जाने भनेर जब काङ्ग्रेसको केन्द्रीय सदस्य समितिले पास गरिसकेपछि कृष्णप्रसाद भट्टराईले राजीनामा गरिदिनु काङ्ग्रेसबाट। कृष्णप्रसाद भट्टराई त वान अफ the के हो त, के हो वान अफ the के त फाउन्डर मेम्बर हो नेपाली काङ्ग्रेसको। गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, यिनीहरू के त फाउन्डर हुन् कि। र त्यस कारण विश्वेश्वर प्रसाद कोइरालालाई जहिले पनि के भनेर जानुभयो भने राज संस्था इज अपरिहार्य भन्नुभयो उहाँले। उहाँले जहिले पनि के भनिदिनु भयो भने राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने प्रजातन्त्र रह्यो कहाँ र काङ्ग्रेस रह्यो कहाँ। र जहिले पनि विश्वेश्वरले के भन्नुभयो भनेदेखि चाहिँ नि राजाहरू निरङ्कुश हुन खोज्छन्, उनीहरूको नेचरै हो, तिनीहरूलाई डेमोक्रेसीले के बाँध्नुपर्छ, प्रजातन्त्रले बाँध्दै लग्यो भने देशले उन्नत प्रगति गर्छ भनेर के त विश्वेश्वरले भन्नुभयो। अन्तिम अवस्थासम्म पनि उहाँले के त छाड्नु भएन त्यो लाइन। र कृष्णप्रसाद भट्टराईले त के गर्नुभयो त भन्दाखेरि चाहिँ राजीनामै गरिदिनु भयो।
अहिले काङ्ग्रेसकै कुरा गरिरहँदा अहिले पछिल्लो समय काङ्ग्रेसको व्यथिति बेसङ्गतिहरू देख्दा आफ्ना एजेन्डाहरू सम्पूर्ण भुलेर अथवा आगोमै दाउबत्ती दिएर कोही न कोहीसँग पहिला गए जस्तो देखिन्छ।
एकदम होइन, अब अस्तित्वै छैन नि काङ्ग्रेस भन्ने छैन। काङ्ग्रेसलाई जब के त भने काङ्ग्रेसलाई गएर अब काङ्ग्रेसको स्थिति के हो भने चाहिँ प्रचण्डले भोट मागिदिनु पर्ने भएपछि काङ्ग्रेस कहाँ रह्यो? संसारमा के हुन्छ भन्नुहुन्छ भने डेमोक्रेसीमै बहुदलीय व्यवस्था भन्नुहोस् अब गणतन्त्र भन्नुहोस्, एक्ला एक्लै चुनाव लड्छ, एक्ला एक्लै चुनाव लड्छ। चुनाव लडिसकेपछि के हुन्छ त भनेदेखि चाहिँ यदि बहुमत आएन कसैको पनि भने सबैभन्दा ठुलो दलले के गर्छ त बनाउँछ, सरकार बनाउँछ र सानो दललाई रिक्वेस्ट गरेर दुई चारवटा सानो दल लिएर बनाउँछ। अब यहाँ उल्टो के त भनेदेखि चाहिँ पहिलो कुरा त 32 सिटले के गर्यो त सबैभन्दा ठुलो दल त काङ्ग्रेस थियो भन्दाखेरि सबभन्दा ठुलो दल काङ्ग्रेस थियो, त्यसलाई नदिएर के हो त 32 सिट कहाँ सही गरिसकेका थिए यिनीहरूले।
सरकार बनायो।
संसारमा नभएको कुरा। पुच्छर कुकुरले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले कुकुर हल्लायो हेर्नुहोस्, त्यसलाई अङ्ग्रेजीमा वागे डग भन्छ कि, हल्लायो हेर्नुहोस्। उसले गर्नसम्म गर्यो। उहाँले अहिले पनि भाषण गर्नु मेरो पाला त अमन चैन थियो, घुस त यिनीहरूले खायो भनेर उहाँ फुर्ती दिएर हिँड्दै हुनुहुन्छ, अर्कालाई गाली गर्दै हुनुहुन्छ, ज्ञानेन्द्रलाई मन परी मुख छान्नु भएको छ, दुनियाँ छ, मण्डलीहरू भन्नुभएको छ होइन, राजावादीहरूलाई राष्ट्रवादीहरूलाई मण्डलीहरू भनेर हिँडिरहनु भएको छ उहाँ।
हो।
अब त्यसपछि भएर उहाँ अब के हुन्छ भने उहाँले ताण्डव देखाउनु भयो महामहिम प्रचण्डजीले। बाँदर यो रुखबाट अर्को रुख अर्को जाने जस्तो कहिले काङ्ग्रेसले बोकेर हिँड्यो, कहिले उसले बोकेर हिँड्यो, होइन। त्यसपछि उहाँको के भयो त भने अन्त्य भइसकेपछि 17-18 महिना चलाए के अरे सायद है, चलाइसकेपछि फेरि के भयो त भने अब काङ्ग्रेस फेरि ओलीले बोक्यो, ओलीले नसकेपछि फ्यालिसकेपछि संसारमा तपाईँले अमेरिकामा रिपब्लिकन र काङ्ग्रेस मिलेर कहिले सरकार बनाएको थाहा छ?
हो।
भाजपा र चाहिँ काङ्ग्रेस मिलेर कहिले इन्डियामा सरकार हुन्छ? खोइ त प्रतिपक्ष, अब प्रतिपक्ष खोइ, प्रतिपक्ष बिनाको चाहिँ गणतन्त्र हुन्छ? बनाउनु पर्थ्यो कसले? सबैभन्दा ठुलो पार्टीले बनाउनु पर्ने थिएन काङ्ग्रेसले। त्यो काङ्ग्रेसले सरेन्डर गरेर के गरिदियो त? ओलीलाई दियो नि त। ओलीबाट जुन कामहरू भएको छ राम्रो भएको छ त अहिले। आज आएर के भइरहेको छ भने अब यिनीहरू आत्तिरहेका छन्। जुन चाहिँ राजाको पोखराबाट सेवा आउँदाखेरि जुन भयावह चाहिँ यिनीहरूले भिडहरू देखे, देखिसकेपछि यिनीहरू के त उनीहरू आत्ते हेर्नुहोस्, आत्ते। र यिनीहरूले भन्छ पैसा तिरेर ल्याए, पैसा तिरेर त्यो आयोजना गर्नेलाई पैसा कहाँ छ? यिनीहरूले देश लुटिया त छैन, आफूहरूले पैसा तिरेर ल्याउने। अनि यिनीहरूले के गरे त भन्दैन चाहिँ नि अर्काले पैसा तिरेर ल्यायो होला।
चोरले चोर देख्छ भने जस्तो।
हो, चोरले चोर देख्छ, man sees other what he's भन्छ अङ्ग्रेजीमा। मान्छे आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ भनेर। त्यहाँ म साधारण उदाहरण दिन्छु, एउटा विद्यार्थी भागेर गएछ स्कुलबाट भागेर गइसकेपछि चाहिँ नि एम्बुस लुकेर बसिरहेको रहेछ। एउटा चाहिँ बगरेले खसी ल्याउँदो रहेछ, ऊ तान्छ खसी मान्दैन, ऊ तान्छ खसी मान्दैन। त्यो विद्यार्थीले लागेको छ यसलाई पनि स्कुल लान लाग्यो के हो, किन मान्दैन? फोत्त बाहिर निस्केछ, यो खसी कहाँ लान लाग्यो दाइ भनेपछि काठ लान लाग्यो, ए म त स्कुल लान लाग्यो हो कि भन्ने भने जस्तै यिनीहरू के त भने आफू पैसा दिएर ल्याउँथे। अनि त्यसपछि के त भने जब कि के त भने त्यही जेठ 15 गतेको घटना, जेठ 15 गतेको घटना त्यहाँ उल्का मचाउनुको लागि सिडिओसँग पर्मिसन लिन्छ क्रान्ति गर्न, ठाउँ तोकेर लिन्छ, अनि ती गोली हानेर मान्छे मार्ने किन? त्यहाँ के भएको थियो? तपाईँहरूले त प्रत्यक्षमा त तपाईँहरू क्यामेरा नै हिँडेको थियो।
हो।
भैँसै ल र अहिलेसम्म आएर मान्छेलाई कतिले जेल हाल्यो, दुनियाँ मै पनि भित्र परेँ भन्नुभयो नि। त्यो भित्र मात्रै त ठिक थियो, तर के छ भने कतिसम्म भने अन्याय अत्याचार भनेपछि जेलभित्र कस्टडीभित्र के त भनेदेखि चाहिँ हामीलाई थाहा छैन यी के त भने हतगडी ला पञ्चायतको पिरियडमा नि हामीहरू बसिया हो, हतगडी पनि थाहा थिएन। त्यो भित्र चाहिँ के त कैदी लाउने लुगा के त सुनुवा भने थिएन, त्यो मात्रै पनि ठिक।
थुनुवा।
कतिसम्म भनेदेखि चाहिँ नि मान्छे मालपोत रोकिदिने, ब्याङ्क एकाउन्ट्स रोकिदिने। हेर्नुहोस्, 3 महिनामा मैले बल्ल हिजो मेरो एकाउन्ट्स के त बल्ल त त्यहाँ पनि हङ्गामा गरेर हेर्नुहोस् मालपोतमा चिज ल्याएर भनेपछि अब यो के को चाहिँ अब चाहिँ के त भने गणतन्त्र हो त। यो गणतन्त्र के हो देखिहाल्नुभयो। हिजो चाहिँ नि कुन पत्रिकामा आएछ, अमेरिकन राजदूतले के त भनेदेखि चाहिँ एयरपोर्टबाट मान्छे के गर्यो त खबरदार भनेर चाहिँ आएर छर्कायो भने त व्यापक आएछ।
हो।
एउटा स्ट्याटसले त्यत्रो गाली आउँछ। अब यिनीहरू कहाँ छ त भन्दाखेरि चाहिँ अनि यिनीहरू रिस गर्छ राजाको है। अनि ओलीजी महाराज भन्नुहुन्छ कि भने राजा बसेर मूर्खै मूर्ख बस्छन्। सायद स्पेनमा उहाँ राजा भेट्न जानुभएको थियो क्यारे, ब्याङ्ककमा कोसिस गरिकन राजा भेट्नुभयो, त्यहाँ मूर्खै मूर्ख बसिरहेको रहेछन्। बेलायतमा जम्मै मूर्ख बसिरहेको रहेछ। स्क्यान्डिनेभियन कन्ट्रीमा अहिले पनि 43 राज्यमा राजा छ, त्यो जम्मै मूर्ख रहेछन्।
फेरि राजालाई मूर्ख भन्नेहरू त्यही राजालाई भेट्न चाहिँ किन जान्छन् फेरि?
जापानमा नि मूर्ख बसे है। त्यस होइन, अब थाहा छैन, उनलाई सोध्नु पऱ्यो नि त होइन। अब मैले सुनेअनुसार चाहिँ अहिले फेरि भएको छ, फेरि के त भने राजासँग के भेट भएन अरे भन्ने पनि व्यापक बाहिर हल्ला छ हेर्नुहोस्। र त्यसै कारण कुरा के छ भने देखाउने दाँत र अनि कतिसम्म भन्नुहुन्छ भने अब उहाँले पृथ्वीनारायण शाहलाई त गाली गर्ने भ्याउनु भयो। पृथ्वीनारायण शाह भने पृथ्वी पथ गएर कहाँ पुगिन्छ? कहाँ पुगिन्छ?
उहाँले त पोखरा पुगिन्छ भन्नुभयो।
पोखरा पुगिन्छ। उहाँलाई थाहा नै छैन कतैभरि है। कुरा के छ, डाडुले केही चलाए पनि थाहा पाउँदैन भन्नु हो त, खुर्सानी चलाए पनि थाहा पाउँदैन, दुध चलाए पनि थाहा पाउँदैन।
तर
प्रधानमन्त्री हुने बित्तिकै सबै आउँछ भन्ने ठान्नु उहाँले, तर केही पनि त
उहाँको यही बाणीमा मैले तपाईँलाई फेरि अर्को कुरा सम्झाउन चाहेँ। फेरि संसदको रोस्टरमै बसेर उहाँले के भन्नुभयो भने शहीदहरूको अपमान म सहन सक्दिनँ भन्नुभयो फेरि।
त्यो चाहिँ राम्रो हो उहाँले बोलेको चाहिँ होइन, उहाँले बाहेक भन्नु पर्थ्यो। उहाँले मैले बाहेक अरूले गरेको सहन सक्दिनँ, मैले बाहेक भन्नु पर्थ्यो नि उहाँले। र त्यस कारण उहाँ मुख सार्दै हिँड्नु भएको छ र त्यस कारण उहाँको बोलीको ठेगान छैन, बाहिर निस्किन सक्नुहुन्न कुनै पनि। अहिलेका रामचन्द्रजी नै राष्ट्रपति छोडेर बाहिर हिँड्नुहोस् न के हुन्छ। शेरबहादुरजी प्रधानमन्त्री छोडेर भोलिपल्ट एक्लै बुढा नीलकण्ठ मात्रै जानुहोस् न। प्रधानमन्त्री फुसिसके पनि म र प्रधानमन्त्रीबाट बिदा भइसके पनि कृष्णप्रसाद भट्टराई र म मजासँग सडकमा हिँड्थ्यौँ, मेरै गाडीमा हिँड्नुहुन्थ्यो, कत्रो रेस्पेक्ट थियो कत्रो मान्छेहरूले। भनिसकेपछि त्यही हो त नेता। त्यस कारण यो के हो भने अभिनेता हुन्। र त्यस कारण मैले के भनेको छु भने यिनीहरू लिडर होइन, डिलर हुन्। डिल गरेर के छ भने देश बर्बाद गरिदिए, देश त यो हालतमा यिनीहरूले ल्यायो नि त। दोषीको त यिनीहरू दोषी हो नि। देशको नेता भनेको त घरको गार्जियन हो। देश कसरी ड्राइभ गर्ने भने यिनीहरूको हातमा हुन्छ नि त। तर त्यो के गर्यो त भनेदेखि त नि खराब मान्छेको हातमा खुकुरी परेपछि के गर्छ? राम्रो मान्छे त अब राम्रो ठाउँमा नत्र भने काट्दै हिँड्छ नि, बन्दुक परेपछि के हुन्छ? त्यस्तै यिनीहरूले के त संसार केही पनि देखेन, यिनीहरू गरिब थिए, देश बनाउनु भनेर आएका यिनीहरू के रहेछन् त नक्कली रहेछन्। सक्कली मान्छे त मरिगयो, सक्कली मान्छे त शहीद भयो नि त। सक्कली मान्छे मरे अनि पऱ्यो देश कसको हातमा? नक्कलीको हातमा पऱ्यो।
अब एक शब्दमा
नक्कली हातमा दिइसकेपछि कुरा के हुन्छ, एउटा नारा दिए गरे अर्कै, अनि बनाना रिपब्लिक भयो भएन। मैले भने नि काम भने एउटै, म के गर्दिनँ त हो घुस भन्ने कुरा म टलरेट गरेँ, खाँदा नि खान्न, सहँदा नि सहन्न। छता छुल्लो भएर आइसक्यो जतासुकै पनि।
भनेपछि गणतन्त्रको नाममा केरा गणतन्त्र भयो अहिले, होइन त?
केरा बनाउनु गणतन्त्रको नाममा एक त यो प्रजातन्त्रै है, डेमोक्रेसी होइन, मैले भनेको छु क्लिप्टोक्रेसी। यिनीहरू केले चोरतन्त्र हेर्नु, त्यसलाई क्लिप्टोक्रेसी भन्छ, भन्नु भएन कि त्यो त गरे गरे। अब अहिले आएर रिपब्लिक गणतन्त्र र गणतन्त्रको बारे, तर त्यो गणतन्त्रको नाममा के भयो त भने बनाना रिपब्लिक भइदियो। हेर्नुहोस्, बनाना रिपब्लिकमा के हुन्छ भनेदेखि चाहिँ बाहिर एउटा भन्ने भित्र अर्कै गर्ने, र प्रत्येकले प्रत्येकलाई हेर्नुहोस्। अस्ति कहाँ हेर्छ, केन्द्रीय सदस्यमा हेर्नुहोस्, तेरो सबै पोल खोलिदिन्छु भन्छ गगन थापालाई। गगन थापाजी भन्नुहुन्छ म फोहोरमा ढुङ्गा हान्दिनँ, एक एकलाई सिद्ध्याइदिन्छु भनेपछि सबै अपराधी रहेछ नि त। कसले घोषणा गर्यो त हो? यिनीहरूले साँचो चाहिँ बोले, के साँचो बोले भनेदेखि चाहिँ नि हामीहरू देश बिगार्न आयो, उनीहरू देश बनाउन आएन, बिगार्दिए। साँचो बोलेका छन् यिनीहरूले, साँचो काम गरे। अर्को कुरा के त भने जुन मुख छोडिरहेको छ नि सदनमा, उसले उसलाई चोर, उसले उसलाई चोर हुनै तिनीहरू यही हो, आफैले भने हेर्नुहोस्, जनताको अहिलेतिर आफैले खोल्दैछन्।
आफ्नो पोल आफै खोल्दैछन् है।
तँलाई देखाइदिन्छु पँधेरा स्वास्नीमा तपाईँलाई थाहा छैन, ऊ बेला पँधेरा भन्ने हुन्थ्यो गाउँमा, घर घरमा धारो हुँदैन थियो, भन्नु भएन कि। अनि पँधेरामा जम्मा हुन्थे, गाउँभर टोल गाउँभरिका 100-150 लेडिजहरू जम्मा हुन्थ्यो, अनि त्यहाँ झगडा गर्थे, अनि तेरो लोग्ने यस्तो भन्थे उस्तो भन्थे।
हो हो।
अनि त्यसपछि अनि गाउँमा पनि के भयो भने यो पँधेरा झगडा जस्तो नगर भन्थे।
त्यस्तै अहिले पनि के हो त त्यो पँधेराको झगडा के त अहिले सदनमा राम्रो काम भयो। हालसालै हेर्नुहोस् कुलिङ पिरियडको विषयमा है कि सबै नतमस्तक, सबैले भत्ता खाछन्, मजासँग सलाम ठोकेका छन्, बेलुका बिजुली पानी पनि खाछन्, माननीय भएछन्।
हो।
माननीय भने के त्यो शब्दकै के भयो त बर्बाद भयो हेर्नुहोस्, अपमान भयो शब्दको।
अपमान भयो।
माननीय, सम्माननीय, अझ सबै मिलेर के देखिहाल्नुभयो तपाईँले। अब हुँदा हुँदा त के त भने उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ होइन, देखाउँदा देखाउँदा अब भन्न थाले टाइप मिस्टेक पनि हुनसक्छ। अब त्यो साधारण कर्मचारीपट्टि आँखा लगाए हेर्नुहोस् अहिले।
हो।
त्यस कारण जुन घटना घटेको छ सम्पूर्ण नमिलिकन त्यो घटना घटेकै छैन। माथिल्लो तह नमिलिकन त्यो रामहरि खतिवडाको मात्रै त कुनै तागत छैन। अहिले रामहरि खतिवडाको विषयमा 3 पुस्ता आइराखेको छ।
हो।
र त्यस कारण एउटा के दार्शनिकले के भनेको छ भन्नुहुन्छ भने तिम्रो बाबुबाजीको विषयमा तिमीलाई केही पनि थाहा छैन भने, राम्रो थियो नराम्रो केही पनि थाहा छैन भने चुनाव लड भनेको छ कि चुनाव लडेपछि विरोधीले जम्मै ल्याइदिन्छ। त्यस्तै अहिले हेर्नुहोस् रामहरिको विषयमा, रामहरि राम होइन वास्तवमा हो त दिनै नै पर्छ, त्यो त जिम्मेवारी लिनुपर्छ।
राजीनामासम्म माग हुन थालिसक्यो अब।
जस्तो आज रमेश लेखकजी भन्नु भएन कि त्यसै निरीह भएर त्यो उहाँलाई लाज लाग्नुपर्ने। राजनीतिमा के हुन्छ भनेदेखि त्यहाँ राजीनामा दिनु, पद पाउनु, पद जानु, फुलको माला लाउनु, ढुङ्गा खानु, जुत्ता माला लाउनु साधारण कुरा हो।
हो।
एक्सनले जनताले गर्ने हो। जस्तो राजा ज्ञानेन्द्र त्यहाँ आउँदाखेरि त्यो मान्छे किन ओहिर्यो, त्यसो तपाईँले पर्सि पनि देख्न सक्नुहुन्छ। मैले सुनेअनुसार 2-4-5 लाख मान्छे के त किन जाने, मान्छेलाई फुर्सद छ कि राजा ज्ञानेन्द्रले बाहिर चाहिँ पैसा बाँडेको छ। यिनले त भन्छ पैसा बाँडेर ल्यायो भन्छ, किन आफूले बाँडेर ल्याउँछ हेर्नुहोस् पैसा। त्यसै यति जनताबाट तिरस्कृत भइसक्दाखेरि पनि त चाहिँ बालेनले पार्टी खोल्छ। अब काङ्ग्रेस र यता त यत्रो गति हो भने त्यो बालेनको पार्टी के दुर्गति होला। पार्टी नै जनताको लागि के वितृष्णा भयो, गणतन्त्र नै वितृष्णा भयो, प्रजातन्त्रै जनताको लागि के भयो त वितृष्णा भइसकेपछि
तर कतिपय चाहिँ खेमराज सर फेरि के पनि भनाइ छ भने यी अहिलेका शासकहरू चाहिँ बेठिक भए तर गणतन्त्र व्यवस्था ठिक हो भन्नेको आधार पनि छ फेरि।
व्यवस्था ठिक हो भने हो त हो नि, हो नि त। तर यिनले छोड्दैन त मरे पनि। एकपटक मेरो खेतमा धानमा किरा लाग्यो कि बुझ्नुभयो त, किरा लागेपछि त्यो किरा मार्नु भनेर बिख हालिदिएको माछा मऱ्यो कि, मैले माछालाई त बिख हाले होइन नि। यिनले गर्दा जनता खतम भयो त, यिनले छोड्दैन। कुनै पनि संसारमा तपाईँले विचार गर्नु, डेमोक्रेसी होस्, गणतन्त्र होस्, 5 पटक 6 पटक एउटा मान्छे प्रधानमन्त्री हुँदैन भने अमेरिका ओबामा खोइ त अहिले, खोइ ओबामा, क्लिन्टन खोइ, यिनीहरूले जस्तो क्लिन्टनले आजीवन खाइदिन्थ्यो, खोइ क्लिन्टन खोइ, खोइ बुस खोइ, बेलायतमा मार्गरेट थेचर खोइ, जोन मेजर खोइ, ऋषि सुनक खोइ, खोइ सुन्नुहुन्छ तपाईँले? राजनीति त्यस कारणले दार्शनिकले के भनेको छ भने राजनीतिक नेतृत्व र बच्चाको डाइपर फेरिरहनुपर्छ। बच्चा डाइपर फेरेन भने के त बच्चा बिरामी हुन्छ। त्यस्तै राजनीतिक नेतृत्व पनि फेरिरहनुपर्छ भने प्रत्येक 5 वर्षमा चुनाव गरेको डेमोक्रेसी उत्कृष्ट हो हेर्नुहोस्, तर त्यसको मर्यादा संसारमा उत्कृष्ट गाडी हो BMW Benz car उत्कृष्ट हो, तर ड्राइभर खराब परिदियो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। अनि कम्पनीलाई गाली गर्ने, कम्पनीले गाली गर्नु त भएन नि। त्यस कारण यिनीहरूले के गर्ने त भने चलाउनु जान्दैन। त्यस कारण के आफूले नसकेपछि यिनीहरू बुझाइदिनु पर्ने, हामीले सकेनौँ भने संसारमा त्यही छ। फिल्ममा हिरो भएर खेले मान्छे पछि बाउ भएर खेल्छ, हुँदैन कि? त्यस कारण भनेको छ दार्शनिकले के प्रत्येक युगको महापुरुष अर्को युगमा गएर महामूर्ख हुन्छ भनेको छ कि। जस्तो मैले गरेको कुरा पहिला वा खेमराज सेनाई भन्थे नि, अहिले बिस्तारै गएर चाहिँ नि मलाई भन्छन्, मेरै जिल्ला भन्न थाल्छन् कि बुढाले के गरे होला यो, उनीहरूलाई चित्त बुझ्दैन अब नयाँ जेनेरेसनलाई भन्नुभयो। त्यसकै भनेको छ अब यिनीहरू एउटै चाहिँ नि 45 जहिले पनि पञ्चायतमा देखे अनुहारहरू पनि छन् र 46 सालपछि एउटै अनुहार, त्यही अनुहार भनेर जनता देख्दा पनि देखेन। त्यति देखे पनि राम्रै काम गरे पनि एलर्जी हुन्छ भने, राम्रै काम गरे भयो भने चेन्ज हुन्छ, बुझ्नु भएन?
अब खेमराज सर, जसरी अघि बालेनको विषय थोरै उठाइहाल्नु भएको थियो, अहिले पछिल्लो समय बालेन, रवि, दुर्गामाथि एक किसिमको मानिसमा आशाको किरण जागिरहेको छ। यी शीर्षस्थ नेताहरूबाट वितृष्णा मानौँ या गणतन्त्रबाट वितृष्णा मानौँ, तर पनि युवाहरूप्रति चाहिँ एक किसिमको जोस देखेकै कारणले अब चाहिँ यिनीहरू आइदिए हुन्थ्यो भनिरहँदा पनि रविलाई जिताएर पठाए, तर रवि विभिन्न कारणवश अहिले हिरासतमै हुनुहुन्छ, पूर्वसे थुनामै हुनुहुन्छ। अब बालेनप्रति अलिकति मान्छेको आशा जागिरहेको छ। तपाईँले कतिको सम्भावना देख्नुहुन्छ बालेनबाट देश बन्छ भन्ने?
होइन, मेरो भनाइको मतलब के छ भन्नुहुन्छ भने कुनै पनि म गाडी असाध्यै राम्रो चलाउँछु तर मसँग गाडी नै छैन भनेर त फुर्ती दिएर त भएन नि। मेरो बालनजीमा क्यापासिटी होला, हरसँग दुनियाँ हो, तर कुरा के छ भने मैले राजनीति फेरि म पनि राजनीतिक कर्मी हो, म पनि विश्लेषकै भन्नुहुन्छ तपाईँहरूले, तर मैले कुरा नबुझेको कारण के छ भने राजनीतिमा के हुन्छ भने शत्रुसँग लड्नु शत्रु पनि मित्र हुन्छ, बुझ्नुभयो त? राजनीतिक सिद्धान्त हो एउटा डिभाइड एन्ड रुल, डिभाइड गरेर रुल गर्ने। तपाईँ दुईजना झगडा बनाइदियो, बिचमा पसेर राजनीति गर्ने, त्यो पनि राजनीतिको एउटा ऊ हो, डिभाइड एन्ड रुल भन्छ। अर्को कुरा के भन्नुहुन्छ भने शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ। आज बालेनको शत्रु पनि एउटै छ, रवि लामिछानेजीको शत्रु पनि एउटै छ। र त्यस कारण अब के छ भनेदेखि चाहिँ राष्ट्रवादीहरू, म राजावादी भन्दिनँ, राष्ट्रवादीहरूको भनाइ पनि एउटै छ। मेरो एउटै भनाइ के छ भनेदेखि चाहिँ त्यो एउटै शत्रुमा सबै मिलेर शत्रु परास्त गरौँ नि त, अनि एउटा ग्राउन्ड तयार गरौँ। भयो पहिला त फुटबल ग्राउन्ड तयार गरौँ अनि खेल खेलौँ नि त। जसले सक्छ उसले गोल बनाउने हो। हेर्नुहोस्, क्षमताको खेल हो। जङ्गबहादुर कसरी जङ्गबहादुर भयो?
तर क्षमताको खेल भनिरहँदा नि यहाँ त खेलै नखेलिकन जित्ने आश गरे क्या।
सुन, क्षमताको खेल खेल्नु पऱ्यो नि त। नखेलिकनै हो, नखेलिकनै के त उसले पो जित्ने भयो कि, उसको समर्थन गर्यो भने न दुर्गा प्रसाई पो आइदिने हो कि, त्यस्तै त भाषण गर्दै हिँडिराखेको छ, न खेमराज सेनाई पो आउने हो कि, न मनोज सापकोटा पो आउँछ कि, फुर्ती दिएर भाषण गरेर हिँड्छ। भनेपछि होइन भाइ भनेपछि आफूलाई नमान्ने। त्यस कारण संसारमा के हुन्छ भने क्रान्तिको नियम के हुन्छ भने जब एउटै चिजले भन्नु भएन, एउटै चिजले तपाईँलाई के हेरिरहेको छ, एउटै बाघले सबै गाउँभरि खाइराखेको छ, सबै मिलेर त्यो बाघ मार्न परेन भने तपाईँको बाख्रा नि खान्छ, मेरो नि खान्छ, तपाईँको छोरा नि खान्छ, अर्को छोरा नि खान्छ भनिसकेपछि आज बालेन पनि एउटै चिजमा पीडित छ। आज के त भनेदेखि चाहिँ रवि लामिछाने एन्ड कम्पनी पनि एउटै कुरा पनि छ। उहाँहरू उल्टो बाटो हिँड्नु भएको त सिग्नेचर क्याम्पेन गरेर केही पनि हुँदैन, भन्नु भएन कि? होइन, लाग्दैन।
तपाईँलाई लाग्दैन सिग्नेचर?
सिग्नेचर क्याम्प गुणग्राही जहाँ छैन बेकममा छ उहाँ गुणी, कौडीका तक मिल्किन्छन् भिल्लका देशमा मणि। आफै गोली हानेर अर्कालाई मुद्दा चलाउन सक्ने गभर्मेन्ट बसेको ठाउँमा आफै आगो लगाइदिने, आफै गोली हानिदिने। त्यहाँ गोली हान्नुपर्ने कुनै भएको थियो, कुनै तोडफोड भएको थियो, कुनै संसद भवन जलाएको थियो, किन गोली हाने भनेपछि अनि मुद्दा कसले लगाउनु त? अनि त्यति गरिसकेपछि संसारमा के गल्ती हुन्छ हेर्नुहोस्, एउटा न्यायिक आयोग गठन गर्न सक्ने भन्दा भने मैले भने अनि त्यो बनाना डेमोक्रेसी भएन। अब त्यस्तो ठाउँमा सिग्नेचर क्याम्पेन गरेर, अर्को कुरा सिग्नेचर क्याम्पेन गर्ने भने के उसलाई ऊ त अदालतको कस्टडीमा हो नि, अदालतको कस्टडीमा बसेका मान्छेलाई त यिनका तागत छैन। लौ त ओली खुसी भएर निक्लियोस् त अब भनेपछि अब यो त के त भने हो, त्यसको छानबिन के हो त भने जब स्वच्छ गभर्मेन्ट आउँछ नि, क्लियर वातावरण, यिनीहरूलाई डर छ, अब ऊ निस्क्यो भने म जेल जान्छु भने उसलाई निकाल्छ त भनेपछि थाहा छैन। अनि भने चाहिँ गणतन्त्र अर्को कुरा के त भने राष्ट्रिय स्वतन्त्र पार्टीको नोसनै क्लियर छैन, ऊ के हो त? के हो? प्रजातान्त्रिक हो कि गणतान्त्रिक हो कि ऊ पनि बनाना रिपब्लिक चाहेको मान्छे पो हो कि? पहिला त क्लियर हुनु पऱ्यो नि मेनिफेस्टो, यो के हो त्यही छैन हेर्नु। अनि कराएको चाहिँ हिँडेको छ, हाम्रो रवि जेल गयो, हाम्रो रवि जेल गयो, हाम्रो छोड्नुपर्छ छोड्नुपर्छ, सिग्नेचर क्याम्पेन के को सिग्नेचर क्याम्पेनले के हुन्छ?
छुटाउने भन्दा नि एक किसिमको प्रतिशोध भयो भनेर।
प्रतिशोध भएर के गर्नु? 3 करोड जनताले के गर्यो त भनेदेखि चाहिँ सही गर्यो भने पनि यिनले छोड्दैन, गर्नु चाहिँ के अब? तर त्यो त पनि छैन। अनि एउटा के छ भने टाउको कहाँ व्यथा छ ढाडा पुग्ने रे के, टाउको दुख्यो भनेर गएको ढाडतिर पो पुग्छ अरे। भने त अहिले के त भने व्यथा एक ठाउँमा छ, एउटा रोग लागेको छ औषधि अर्कै गर्छ, अनि व्यथा बेसी हुन्छ। अनि मैले नबुझेँ, सबै एउटै चिजले पिर्यो, तपाईँलाई पिरोले नि त्यही छ, मलाई पिरोले नि त्यही छ, अनि हामी एक ठाउँमा छैनौँ, एकाएक भएको छौँ।
है। अनि उनीहरू के त राजाको नामै राजा भए खाइदिइहाल्छ, राजा आयो भने सिधै दिन्छ, उनीहरूको त्यही छ। अब अर्को आउँदा के हुँदो रहेछ हेरिहाल्यो त। त्यस कारण कुरा के छ भने त्यो उल्टो हिँडिरहेको छ, एक ठाउँमा हिँड्नु पर्ने भन्नु भएन कि जानुपर्ने एउटा निर्दिष्ट ठाउँ थियो। यसरी के त भने यहाँभित्र पनि कोही छ फेरि डिभाइड एन्ड रुल, तपाईँले मलाई मिल्नै नदिने, उसले उसलाई कसैको लोइन्स अनि घरमा झगडा गराइदिने धेरै मिल्यो भने, बुझ्नु भएन कि दाजुभाइ दाजुभाइ मिलेर झगडा गराइदिने टोलमा नि भने यस्तै यिनीहरूको पनि के त मिल्न नदिने त त्यो मिल्ने को त अब।
हो।
अनि उल्टो बाटो हिँडेछ सिग्नेचर क्याम्पेन गराएर, अब बालेनको पनि देखिहाल्नु त्यहाँ।
त्यसो भए भनिदिनुहोस् न त खेमराज सर, अबको परिवेशमा कुन कस्तो मान्छे आउनु पर्यो भ्रष्टाचारलाई एक किसिमको ठेगान लगाउन?
अबको परिप्रेक्ष्य हेर्न होइन, मान्छे हेर्नुहोस् क्लिन मान्छे जन्मिन्छ, आउन दिनु पऱ्यो नि त होइन, नभए त्यो पनि जान्छ फेरि, बुझ्नु भएन कि। राजै आउँदाखेरि पनि त्यही फुर्ती गरेर पहिला जस्तै गर्न थाल्यो ऊ पनि जान्छ है। त्यस कारण अब हामी जन्मिन बच्चालाई भोटो नस्यौँ, भोलि के हुन्छ भनेर नि। Past is already past, future is uncertain, present time is the most important time भनेर पढ्थ्यौँ, भन्नु भएन, 3 क्वेसन्स भनेर नि। अहिले सिचुएसन के हो त भने सबैलाई एउटै आगोले पोल्याएको छ, बुझ्नु भएन कि, आगो लागि भएको छ। अब तपाईँ आफ्नो बाटो हिँडिरहेको छ, म आफ्नो बाटो हिँडेको छ, अर्को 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 पुग्नु चाहिँ एकै ठाउँमा फेरि ती मिल्दैनन् र एउटा बिचमा बसेर चट्टुकार भएर उसले के हेरिरहेको छ त, फाइदा उठाइरहेको छ। यदि यो देशलाई मुक्ति दिने हो भने सम्पूर्ण शक्ति, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक जनता नागरिक सबै आउनु पऱ्यो नि सडकमा। सडकमा जुन भाइरसले चुसिरहेको त्यो भाइरस त नाश गरिदिनु पऱ्यो नि। र त्यसै त्यो नगर्ने, सिग्नेचर क्याम्पेन गर्ने, अर्को के गर्ने, बारे स्ट्याटस लेख्ने, अर्को अर्को गर्ने, त्यो गर्ने गरेर हुँदैन यार। त्यस कारण यो के त भने नेपाल र नेपालले देख्ला जस्तो लाग्यो हो, बुझ्नुभयो। त्यस कारण चाहिँ नि अब हामी लुटिराखेका छौँ, लुट्न दिइराखेका छौँ, सिद्धिहाल्यो कुरा।
अब अलिकति 23 गतेकैतर्फ लागेँ। जसरी नेपाली जनताकै प्रश्न म तपाईँलाई गर्न चाहेँ, नेपाली जनताले चाहिँ अब एक किसिमको राजाले नै केही आह्वान गरिदिए हुन्थ्यो अथवा नेपाली जनताका लागि म मेरो लागि यो गर अथवा देशका लागि यो गर भनिदिए हुन्थ्यो भन्ने छ।
राजाले त भनिसकेको छ, रहिसकेको छ, जनता यसो हो त्यसो हो, कस्तो राज संस्था त भने उनले त्यो क्लियर गरिदिएछ।
म यति समयमा राजगद्दी श्रीपेच लगाउन चाहन्छु टाइपको गरिदिए हुन्थ्यो भन्ने नेपाली जनतामा छ।
होइन त्यो भन्ने त्यो कुनै पनि होइन होइन, त्यो राजाहरूले भन्दैनन् त्यस्ता, त्यो जनताले महसुस गर्ने हो नि त्यो कुरा।
तर नेपाली जनता
होइन होइन, त्यो जनताले महसुस गर्ने कुराहरू हो र जनताले थाहा पाउनु पऱ्यो नि त। यो औषधिले भयो भने त्यो औषधिले भयो भने त्यो औषधिले भयो भनेपछि औषधि त बिरामीले खोज्नु पऱ्यो नि। प्रत्येक जनता त बिरामी भएको छ नि त अहिले, प्रत्येक नेपाली बिरामी भएको छ, कुनै चलेको छ वा आइरहेछ। अब चाहिँ कृषिको चाहिँ मल छैन, पढ्नलाई स्कुल छैन, कलेज छैन, सबै बन्द छन्, युनिभर्सिटीमा तालचा लागेको छ, ब्याङ्कमा पैसा छ मान्छे लिन जाँदैन, इटाटेजलाई मन परी मन परी आउँछ, उद्योग छैन, धन्दा छैन, कल छैन, कारखाना छैन, योभन्दा के हुन्छ तपाईँको? अनि ऋण पुगेर देशमा के 27-28 खरब रुपियाँ पुगिसक्यो। जतिखेर के त भने चाहिँ 63 सालपछि सत्यानाश पारिदियो हेर्नुहोस्। जतिखेर के हुन्छ भने जस्तो तपाईँसँग मैले खोसेर लिँदाखेरि यथास्थितिमा राखिदिए भए हुन्थ्यो नि त, यथास्थितिमा मात्रै भइदिए भए। अनि यिनीहरूलाई त होस छैन, जाँड नै आउँछ कहाँ के रे भन्दाखेरि चाहिँ नि उति करोड 10 करोड खायो रे, मान्छे जलाउने मिसिन, मन्त्री सबै मिलेर एयरपोर्टबाट सेटिङमा मान्छे पठायो रे, 2800 जना आयो रे भने आइराखेको छ। सुन स्मग्लिङ भयो अरे भने 80 किलो सुन उत्तर प्रदेशमा कहाँ त बोर्डरमा समात्यो भनेको छ।
अहिलेको परिवेशमा त युवा बेचेर पैसा कमाएका छन्, मरेको लास जलाएपछि पैसा कमाएका छन्।
हो होइन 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 हो त्यो त हो भन्दा अब तपाईँ हामीले होइन होइन प्रत्येक जनताले अब चुप लाएर बस्छ भने त आफू लुटिराखेको छ।
यी शासकहरू यति धेरै हाबी हुँदा नि नेपाली जनता जाग्न सकेनन्।
अब यिनीहरू ताली बजाइराखेका छन्, त्यो कहाँ गए त्यो पहेँला लुगा लाउने फुर्ती दिन्थे, नागरिक समाज कहाँ गयो, कहाँ गए ती सबै दुलो पैसा छन्, किनभने जम्मै डलरवादी हुन्। नेसनल ठुल्ठुला पत्रकारहरू पत्रिकाहरू कहाँ गए, तिनको यहाँ त्यत्रो घटना घट्छ कसैले पनि के गर्दैन त, कभरेज गर्दैन। र त्यस कारण यो गरेकै सम्पूर्ण मिलेर ओलीजीले भन्ठान्नुभयो होला हामीलाई मद्दत गर्यो भनेर, हाम्रो शेरबहादुरजीले भन्नुभयो होला, शासकले भनिरह होला, सबै मिलेर, तर सबै मिलेर यिनीहरूलाई के त भनेदेखि चाहिँ नि के गरिरहेको छ भने प्रत्येक शङ्ख फुकाइमा लास घाटको नजिक पुग्छ नि, प्रत्येक शङ्ख फुकाइमा लास घाटको नजिक पुग्छ भने जस्तै यिनीहरूलाई सबैले मिलेर के गरेका छन् त, यिनीहरूले भनिठानेको छ, के भनिठानेको छ मलाई त वाह फलानु पत्रिकाले त हामीलाई केही गरेन, किनभने अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले भनेको छ कि।
हो।
र त्यस कारण प्रत्येक मिलेर यिनीहरूलाई घाटमा लाँदैछ हेर्नुहोस्, प्रत्येक फुकाइ शङ्ख फुकाइमा घाटको नजिक पुग्छ नि लास। त्यस्तै यिनीहरूले के भनिठानेको छ भने सबै आमा, तर यिनलाई प्रशंसा गर्ने चाहिँ शत्रु हो। एकपटक नेपोलियन बोनापार्टले चारजना पत्रकारलाई के गर्यो भनेदेखि चाहिँ उसले चाहिँ नि पुरस्कृत गर्यो, सबै मान्छे जेल खाए, सबै मान्छे जेल खाए। के भन्यो होइन, अनि सोधे नेपोलियन बोनापार्टलाई, त्यो चारजनाले त तपाईँहरूले खुब गाली गर्थे, तपाईँले यिनीहरूलाई पुरस्कार दिनुभयो भनेपछि नेपोलियन बोनापार्टले हाँसेर के भनेको छ भने यिनीहरूले मलाई मान्छे बनाए, यिनीहरूले प्रशंसा गरिदिए भए त मैले भुल सुधार हुन्थेन। विश्वेश्वर प्रसाद कोइराला पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूलाई तिमीहरूले यदि मद्दत गर्ने हो भने मेरा नराम्रा कुरा मात्रै बाहिर निकालिदियो भए। देव शमशेरले गोरखापत्र सुरु गरेर देव शमशेरले के इश्तिहार जारी गरेर थाहा छ, हाम्रा प्रशंसा नगर्नु। अब यिनीहरूलाई प्रशंसा किन राम्रो काम एउटा पनि गरेनन्। अब यिनीहरूलाई के छ, यी नाङ्गो भए।
यिनीहरू त प्रशंसाकै भोगी भए अहिले।
अनि जसले लुगा लाछ भनिदिन्छ, जसले लुगा लाछ भनिदिन्छ, दङ्ग परेका छन् हेर्नु। त्यस कारण यी सबै मिलेर के त भने मैले भने प्रत्येक फुकाइमा घाटको नजिक पुगे जस्तै यिनीहरूलाई पुर्याउँदैछन्।
तर अहिलेका नाङ्गो शरीर देखाएर लाज छोप्न बाध्य भएका यी शासकहरूलाई कारबाहीको दायरामा ल्याउन अथवा भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन राजै आउनुपर्छ भन्छ नि नेपाली जनताले, यो कतिको सत्यता हो?
होइन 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 होइन, राजाले केही गर्दैन, राजा आउनै पर्दैन, जनतै आउँछ भने तपाईँ कस्तो पर्दैन, त्यो बेला आउँछ। प्रत्येक होइन, प्रत्येक तानाशाहहरू सबैले त्यही गर्छ कि तानाशाह भए अब इदी अमिनदेखि लिएर मुसोलिनीदेखि लिएर सबैले गर्ने, कर्णेल कदाफी सबैले गरेको यस्तै हो त, उनीहरूको मरण के हो, त्यही हो कुरा।
भनेपछि जनतैले कारबाही गर्छ।
त्यस कारण चाहिँ के त भने जब सत्तामा हुन्छन् नि है, जब सत्तामा छन् नि जम्मै उनीहरूको हुन्छ, पुलिस मिलिट्री सारा सत्ता भोग सबै हुन्छ। जब भोलि दुर्दिन आउँछ नि, अनि हिरण्यकशिपु रुवा जस्तो रुनुपर्छ, मेरा दीन दशा असल वज्री समानका थिए, यो हातहरू मेरो वज्र समानको थियो, अहिले आएर मैन जस्तो हो भनेर हिरण्यकशिपुले के भनेको थियो, जलमा नमरौँ, थलमा नमरौँ, दिउँसो नमरौँ, त्यो नमरौँ भन्दै काल त आयो नि त। त्यस कारण यिनीहरूले के गरिरहेछ भनेदेखि चाहिँ नि अब शासक भएन यिनीहरू, यो तानाशाह भयो। तानाशाहहरूको सकेसम्म त यिनीहरू के गर्छन् त, अब यिनीहरूको त वास्तवमा भन्ने हो भने जुन दुर्गतिमा देशलाई लगे नि, यो त महापाप हो हेर्नुहोस्। यिनीहरू सायद के गर्दैनन् त, उम्किन सक्ने वातावरण चाहिँ यिनीहरूले आफैभित्र जस्तो चाहिँ नि अभिमन्यु अर्काले भनेर चक्रव्यूहभित्र परेर के त अभिमन्यु बाहिर निस्किन नसकेर मरे, त्यस्तै यिनीहरूले आफूले रच्या चक्रव्यूह त यी आफै पछि त्यही हो कुरा।
क्यामेरा सर, अब हामी संवादको अन्तिममा पनि छौँ। अन्तिममा मैले एउटा सेगमेन्ट जस्तै छ, जस्तो कि प्रत्यक्ष प्रधानमन्त्रीज्यूलाई भेटेर तिनवटा प्रश्न गर्ने मौका पाए, तपाईँले के के प्रश्न गर्नुहुन्थ्यो भन्ने छ। यदि तपाईँले चाहिँ
मैले केही पनि भन्दिनँ, हेर्नुहोस्, एउटै प्रश्न, तिनवटा होइन, एउटै प्रश्न, तपाईँले गरेर राम्रो छ त त्यति सोध्ने हो। तपाईँहरूले जुन जुन काम गर्नुभयो देशको लागि राम्रो गर्नुभयो त्यति सोध्ने हो।
हस्, लामो समयपछि कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।